म तपाईँहरूलाई एउटा इनड्राइभको इन्सिडेन्ट सेयर गर्न लागेको होइन। हिजो मैले सिटी सेन्टरबाट एउटा इनड्राइभ बुक गरेँ, बसन्तपुरसम्मको 85 रुपिस देखाएको थियो राइड। अनि मैले फोन गरेँ उहाँलाई, उहाँले फोन बाइक चलाउँदै हुनुहुँदो रहेछ, बुझिएन कि के भन्नुभयो। अनि 7 मिनट्स देखाएको थियो, त्यो अटोमेटिक एक्सेप्ट भएको थियो इनड्राइभको एपबाट। अनि मेरो लोकेसनबाट अलिकति टाढा हुनुहुन्थ्यो, फोनमा के भनेको नै बुझिएन, आउँछु भन्नुभएको कि आउँदैन भन्नुभएको। त्यसपछि मैले कल ब्याक गरेँ, दुईचोटि कल ब्याक गरेँ, फोन रिसिभ गर्नु भएन। मलाई अलिकति अर्जेन्ट थियो, अनि उहाँले फोन रिसिभ गर्नु भएन। मेरो लोकेसनबाट अलिकति उहाँ टाढा हुनुभएको भएर मैले क्यान्सल गरेर अर्को राइड बुक गरेँ। अनि म सिटी सेन्टरको त्यो अगाडि ठ्याक्क मैले अर्को राइड बुक गरेको, म वेट गरेर बसिरहेको थिएँ। अनि मलाई एकजना बाइकमा आएर इनड्राइभको दाइले, "तपाईँ बसन्तपुरको राइड कुद्नु भएको हो?" भन्नुभयो। भने मैले हो भनेर भने। त्यो दाइ चाहिँ मैले जुन राइड क्यान्सल गरेको थिएँ नि, त्यही दाइ हुनुहुँदो रहेछ। अनि मैले के भने, हजुरले फोन उठाउनु भएन, मैले दुईचोटि फोन गर्दाखेरि, त्यसपछि तपाईँको फोनमा नि केही बुझेको थिएन, लोकेसन पनि टाढा देखाइरहेको थियो, मैले राइड क्यान्सल गरेँ, मैले अर्को बुक गरिसकेँ दाइ, मैले अघि नै राइड क्यान्सल गरेको, म त उहाँसँग जानुपर्ने हुन्छ जसलाई बोलाइरहेको छु भनेर भन्यो। त्यसपछि के भन्नुभयो, तँलाई लिन भनेर आएँ मैले, मेरो यहाँ चार्ज काट्छ, तैँले मेरो क्यान्सल गर्ने बित्तिकै भनेर भन्नुभयो। अनि मैले भने, हजुरले मेरो फोन उठाउनु भएन, अनि हजुरले आउँछु भन्नुभएको कि नै त्यो पनि देखाएन, लोकेसन पनि टाढा देखाइरहेको थियो दाइ, अब नरिसाउनु भनेर भने मैले। उहाँले राम्रोसँग भन्नुभएको भए मैले उहाँलाई त्यो जति राइड सेयरिङ थियो 85 रुपिस, म त्यो चार्ज पनि दिन्थेँ कि अब, किनकि उहाँहरू काम गरेर खाने मान्छे होइन, म एकदमै बुझ्छु यो कुराहरू, कति गाह्रो छ नेपालमा अर्निङ गर्नको लागि भनेर। त्यसपछि उहाँले मेरो कुरा सुन्दै सुन्नु भएन, मलाई त मिडल फिङ्गर देखाएर त्यो इनड्राइभको मान्छेले यसरी मुख छाड्नुभयो, यसरी मुख छाड्नुभयो, यसरी मुख छाड्नुभयो। मसँग मेरो दिदीको छोरी पनि थियो सानो होइन। म त एकछिन यस्तो सक्ड भएँ कि म त्यो इमेजिन पनि गर्न सकिनँ। सिटी सेन्टरको अगाडि फ्रन्ट बाटोमा वकिङ गर्ने मान्छेहरूले पनि हेरिरहेको छ होइन, केटी मान्छेलाई, एउटा सानो बच्चाको ह्यान्ड होल्ड गरेर बसिरहेको मान्छेलाई यसरी मुख छाड्नुभयो, यसरी मुख छाड्नुभयो, पुरै लिटरली मिडल फिङ्गर देखाएर अब मेरो त्यो मम्सलाई ड्याडलाई पुरै त्यो छुने गरी यति नराम्रो, म त्यो यो यहाँ सेयर गर्न पनि सक्दिनँ, त्यसरी मलाई मुख छाड्नुभयो। अनि मैले एकछिन सक्ड भएँ, ओ भाइ ल तिमी यहाँ आऊ, के कुरा गर्ने हो, ल बसेर कुरा गर, म तपाईँलाई पुलिस केस गर्छु भनेपछि त्यो मान्छेले पछाडि फर्किँदै मिडल फिङ्गर देखाउँदै फोहोर फोहोर बोल्दै स्ल्याङ बोल्दै त्यो मान्छे गयो। अनि म एकछिन पुरै सक्ड भएँ कि अब के गर्ने भनेर। अनि मैले अब यो मान्छेलाई त पुलिस केस नगरी हुँदैन भनेर भन्नुभयो। अब म पुलिस केस गरौँ, म आफै स्कुटर चलाएर हिँड्ने मान्छे हो कि, अब म अफिस गर्ने मान्छे, म घर 8 बजी नि पुग्छु, 7 बजी नि पुग्छु, राति राति 9-10 पनि हुन्छ नि त कामले गर्दाखेरि। अब मैले पुलिस केस गरौँला, त्यस्तो केटा मान्छे मै अनसेफ हुने होला भन्ने कुराले एउटा कुरा म डराएँ। अर्को कुरा मैले त्यो मान्छेले गरेको एब्युज म कसरी पुलिस केस नगरौँ भनेर मैले पुलिसलाई फोन गरेँ, 100मा फोन गरेँ, दाइ यस्तो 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 भयो भनेर मैले सबै कुराहरू भनेँ। अनि 100मा फोन गरेपछि दाइले 103मा फोन गर्नु, तपाईँको केस उहाँले लेखिदिनुहुन्छ भनेर भन्नुभयो। मैले 103मा फोन गरेँ, त्यसको फ्यु मिनट्सपछि मलाई बगीखानाबाट फोन आयो, बहिनी तपाईँको यस्तो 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 भएको रहेछ भनेर। अनि मैले दाइलाई के भनेँ भने, दाइ मलाई उहाँलाई ठुलो पनिसमेन्ट दिनु पनि छैन, मलाई झमेलामा फस्नु पनि छैन, जस्ट उहाँलाई चाहिँ फोन गरेर यसरी गाली गर्नु या बोलाएर गाली गर्नु कि अब आइन्दा चाहिँ अर्को मान्छेलाई त्यसरी त्यो मान्छेले एब्युज गर्न नसकोस् भनेर मैले भनेँ। त्यसपछि म घर आएँ होइन, त्यो कुराले मेरो यति मुड अफ भयो, म पुरै डिस्टर्ब भएँ। अनि बेलुकातिर इभिनिङ भयो, म खानासाना खाएँ, नर्मल लाइफ सुतेँ। राति मैले सपनामा यति नराम्रो सपना देखेँ, यति नराम्रो नाइटमेयर भयो मेरो, म सपनामै डिस्टर्ब भएर त्यो कुराले गर्दा बिउजिएँ। हिजो बेलुकाको इन्सिडेन्ट त्यो कुराले मलाई अहिलेसम्म नि बदर गरिरहेछ। हामी हाम्रो देशमै नेपालमै सेफ छैनौँ, हाम्रै दाजुभाइले हामीलाई त्यसरी पब्लिकली सारा मान्छेको अगाडि मुख छाडेर मिडल फिङ्गर देखाएर त्यसरी जानुहुन्छ भने अब हामीले नेपालको राइड सेयरिङ एप युज गर्ने कि नगर्ने, इनड्राइभ युज गर्ने कि नगर्ने, इनड्राइभको तपाईँको यो सुनिदिने मान्छे को हुनुहुन्छ?
अब हामीले चाहे पठाओ होस्, चाहे टुटल होस्, चाहे इनड्राइभ होस्, यो नेपालको राइड सेयरिङ एप चाहिँ युज गर्ने कि नगर्ने भन्ने कुराले मलाई यति बदर गरिरहेको छ। हिजोको कुराले म अहिलेसम्म डिस्टर्ब छु। अब तपाईँहरूले पनि राइड सेयरिङ एप युज गर्दा चाहिँ एकदमै केयरफुल भएर युज गर्नु होला भनेर म एकदमै हार्डली रिक्वेस्ट गर्न चाहन्छु। यो इन्सिडेन्ट त हिजोको इन्सिडेन्ट भइहाल्यो होइन। योभन्दा अगाडि मैले एक दिन 2-3 महिना अगाडि हो, पानी परेको टाइम थियो होइन, इनड्राइभ नै युज गरेँ मैले एयरपोर्टदेखि सीतापाइला जानको लागि। उहाँ दाइले पुरै ड्रङ्क भएर चलाउनु भएको थियो कि त्यो बेलामा मैले सोह्रखुट्टेमा उत्रेर दाइ म तपाईँसँग जाँदिनँ भनेर त्यो मान्छेलाई मैले त्यस सोह्रखुट्टेसम्म भए पनि पुरै फुल पेमेन्ट गरेर म अर्को राइड बुक गरेर म घरसम्म आएको छु कि। अब यो इनड्राइभको मान्छेले चाहिँ एकदमै सोच विचार गर्नुपर्ने बेला भएको छ। यो इनड्राइभको यो जथाभावी एकदमै धेरै बढिरहेको छ। यो इनड्राइभले गर्दाखेरि हामी केटी मान्छेहरू चाहिँ एकदमै अनसेफ फिल गर्न थालेको छौँ।